सेन्ते नलागेको यो यस्तो अचम्म। सुकेको हरियो परियो सबै मिसाएर लागेपछि त खाइहाल्छ नि। यस्तो नि लानुपर्छ हिउँदा घाँस त सब खान्छ। आहा, यस्तो जाबो नराख्ने हाँसोले नि घाँस काट्नु। के भएको यो हाँसो त? उधार त ल्याएकै हो। के कुकुर हिँड्या हो कि के हिँड्या के हिँड्या, तोरी बारीभरि हिँड्या छ। टिप्ने बेला एउटै सधैँ हुँदैन यो तोरी त, सब लडाइदिएर। ल भोक पनि लाग्यो, भारी पनि पुग्यो। म हिँडी हिँडी यहाँ तोरी यस्तो बाटो बनाइसकेँ मैले हिसाब लडाएर। नहिँडौँ भने घाँस ल्याउनु पर्छ यहीँबाट, सोतर ल्याउनु पर्छ यहीँबाट। अब तोरी बारी भने छोडौँ भने घाँस सोतर पुग्दैन घर। यस्तो बाटो बनाइदिइसकेँ सबै लडाएर। ल ल शीतले तोरी जति सब लडिसकेछ। र म चाहिँ यहाँ सोतर अस्ति अलिकति यहाँनिर यति सोरेर राखेको थियो, यति सोरेर लग्यो भने चाहिँ पुग्छ पनि। म चाहिँ यहाँ आइपुग्यो।
आँखामा धुलो मात्रै हालिदिने। नाम्लो एकातिर भारी एकातिर। ए त्यसका बाजे यो डोकोमा भारी हालेपछि त यस्तै हुन्छ त, कता कता ढल्किन्छ ढल्किन्छ। ल खस्यो खस्यो सबै। के मजाले मेरो सोतरको भारी चाहिँ एक पाइलो झऱ्यो, अलिकति छुस्स खस्ने, फेरि अलिकति हिँड्यो, फेरि अलिकति छुस्स खस्ने। नजिक भए भएर डोकोमा अलिकति मात्रै लिएर आएको, त्यही पनि खस्या खस्या गर्छ। बाटो नि यस्तो लड्नु मात्रै खोज्छ। त्यो टेढीमा बदमासहरूलाई त म त जा, के भएको योले? अहिले म सधैँ सत्तरले थिच्ला। वस्तु पाल्ने मान्छे नि कहिले सफा राम्रो भएर बस्नु पाउँछ? यस्तै धुसुरे फुस। उता जा, उता जा, के भएको? ल्याउनु पाएन। हेर्न यहाँ टन्न खनिदिएर यत्तिकै चल्छ त, के गर्नु? रासमाथि यस्तो बिजोग बनाइदिन्छ। चपाल एउटा पनि कहाँ छिरायो कहाँ छिरायो त्यो बानरले। नानी उठ, काले उठ, नानी उठ उठ, ओछ्याइदिनु पर्यो नि त तिमीहरूलाई। काले उठ, उठ उठ, गुन्ची आइ गुन्ची। कता अल्छी मानेको बुढा आमा चाहिँ उठिसक्यो, ऊ चाहिँ नउठ्ने। मेरो चप्पल कहाँ पर्यो? यो बदमास, यो बदमास चोर। आइज आइज, आऊ ल, आऊ यहाँ आऊ आऊ, आइस के खान आइस, आइस के खान आइस? यसलाई चोर चर्ने बानीले त चरम चरम मन लाग्दो रहेछ। यता पनि चर्न आइसक्यो, उत्यता पनि आइसक्यो, जता जता म गएँ त्यतै त्यतै आउँछ। खा खा, म बस्छु एकछिन यता। खाइस काले, ल खाऊ ल खाऊ खाऊ, आमा ल खाऊ ल खाऊ, अगाउने गरेर खाऊ है।
हेर फेरि म आएँ, मभन्दा अगाडि आइपुग्छ यिनीहरू त के भएको। उताबाट आइपुग्यो। केमा घोचेको यो? ल यति दाउरा काट्यो, अघि एक अङ्गालो लाग्यो। अब चाहिँ मेरो काम चाहिँ सक्यो। अझ फेरि आयो एउटा, तँ खानु नपर्ने, तँलाई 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 भुन्टे तेरो नाक यसो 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 गरेर काटिदिउँ, यसो गरेर काटिदिउँ बदमास। मेरो आजको लागि चाहिँ यति नै हो काम। हेरेर मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि बाई।